सक्नुहुन्छ कि आज उहाँहरू कसरी अचानक यहाँ आइसक्नु भएको छ कि हामी यहाँकै स्थानीयहरूसँग केही सोधपुछ गर्छौँ। यो दृश्य हेर्न सक्नुहुन्छ कति भिडभाड छ। उहाँहरू यो पढाइ भएको भए उहाँहरू यति भिड लगाउँदैन होला। उहाँहरू
ये 3 बरिस हमरा पोता के नाम लिखैला हो गेल। आ पोता के न किताब भेटैत है न कुछो भेटैत है। एमे भी झाड़ू बहारू न है, एमे फिर खाना दाना लागी फटके बनावे लागी न डगरा भी है। हाँ, कुछ न है एमे।
खाना खियाबै छ कि न खियाबै छ?
एकदम कहियो सरले चिउरा, कहियो खिचड़ी पचर पचर, उ न निमन खाना खियाबै।
न निमन खाना अच्छा न खियाबै छ।
आ कहियो नूने न रहलक आ कहियो बेसिए दऽ देलक।
हाँ।
हाँ, आ कहियो बेसी मरचाइ।
यो कल छ, यहाँ हेर्नुहोस् यो कल कस्तो खालको छ। यो मोमेन्ट हेर्न सक्नुपर्ने हुन्छ कि हामीले कि कसरी कल चलाइरहेको होला यो बालबालिकाहरूले। एउटा खाने पानीको सुविधा छैन यहाँ। यति ठुलो भवन बनिसकेको छ तर एउटा राम्रो कलको सुविधा छैन। साइकल हेर्नुहोस्, यो बालबालिकालाई साइकल दिने साइकल आज यो कोठाभित्र थन्केर बसेका छन्। यो बालबालिकाले पढ्नको लागि किताब आएको किताब यो बालबालिकाले पढिरहेको छैन। यो किन लापरवाही भइरहेका छन्? बालबालिकालाई प्रधानध्यापकको नाम थाहा छैन। मलाई सायद लाग्छ कि यो विद्यालयको नाम थाहा हुन्छ कि हुँदैन। हामी एकजना बालबालिकासँग, कति नाम हो बुवा?
सुगन्धी ठाकुर।
कय क्लासमा पढेछ?
6 में।
स्कुलको नाम कति हो? सुन्नुभयो, स्कुलको नाम पनि थाहा छैन, विद्यालयको नाम के छ भनेर।
निशा कुमार सन।
कति कक्षामा पढिरहेको?
7।
विद्यालयको नाम के छ?
7।
थाहा छैन।
न।
विषय कतिवटा छ?
6।
6वटा। नाम बोल्नु त विषयहरू।
नेपाली, इङ्ग्लिस, सामाजिक विज्ञान, स्वास्थ्य।
इङ्ग्लिसको स्पेलिङ बोल्नु त।
न त।
थाहा न। कक्षा 7मा पढिरहेको छ, एउटा पनि विद्यार्थीलाई विषयको नाम थाहा छैन, अरू के थाहा होला? शिक्षकहरूको यो कोठा पहिला हेर्नु हामीहरू पहिला। यो कोठामा हेर्नुहोस् कति फोहोर लागेछन्। उहाँहरू शिक्षक हुनुहुन्छ कि के हुनुहुन्छ? हामी सबैले विषय मूल्याङ्कन गर्न सक्ने। नाम हो बुवा?
राजा सर।
खाजा नास्ता कैला?
ना
हेर्नुहोस्, जुन बालबालिका 6 बजेको विद्यालयमा आउँछ 10 बजिसकेका छन्, अहिलेसम्म खाजा पनि खाएको छैन। यो बालबालिकाको अवस्था हेर्नुहोस्, कति लापरवाही भइरहेछ, कति भ्रष्टाचार भइरहेछ, त्यस विषयमा उहाँहरू जानकारी छ। दर्शकवृन्द, आज हामी उपस्थित भइसकेको छौँ एउटा बिना नाम भएका विद्यालयमा आएछौँ। यो विद्यालयको एउटा गेटमा हेर्नुहोस्, त्यहाँ विद्यालयको नाम लेखेका छैन। त्यस्तै विद्यालयमा हामी आएका छौँ कि यहाँको विद्यालयको गेटमा न नाम भएका विद्यालयमा कुन विद्यालय हो भनेर कसले जान्न सक्छन्? तर त्यस्तै विद्यालयमा यहाँका विद्यालयमा कुन कस्ता खालका लापरवाही हुन्छ त्यसको विषयमा हामी तपाईँलाई जानकारी दिन्छौँ। पहिला हामी एउटा भन्न चाहन्छु कि यो देशमा 3टा सरकार छन्, तर एउटा सरकारको पनि विद्यालयमा ध्यान छैन। केन्द्र सरकारको त मतलब हुँदैन, प्रदेश सरकार र स्थानीय सरकारको सबैभन्दा महत्त्वपूर्ण स्थानीय सरकारको हुन्छन्। यस डनकौल गाउँपालिकाका मेयर र उपमेयरहरू के गरेर बसिराख्नु भएको छ, उहाँसँग हाम्रो प्रश्न छ। उहाँहरू यो विद्यालयको विषयमा के चासोहरू राख्नु भएको छ, हामी उहाँसँग पनि विषय सोध्न चाहन्छौँ। आजकल यस्तो भइसकेको छ यो विद्यालयमा पढाइको लागि कम र बढी खेलकुदको लागि बढी फेमस भएका छन्। यहाँका विद्या शिक्षकहरू समयमा पनि उपस्थित भइरहेको छैन। यहाँ पढाइ के हुन्छ होला, हामी तपाईँ बुझ्न सक्नुहुन्छ। पहिला हामी त्यसको विषय पनि हामी तपाईँलाई जानकारी गराउँछौँ। यो 6 महिनाको बच्चाले जो दुध चुस्ने बेलामा यहाँ स्कुलमा पढ्न आउँछ, यस्ता खालका विद्यालयहरू छन्। जुन आमाको दुध चुस्दाखेरि त्यो विद्यालयको विद्यार्थीहरू के पढ्छन् होला, त्यस विषयमा हामी बुझौँ। पहिला यो विद्यालयमा हेर्नुहोस्, 6 महिना जन्म भइसकेको छ विद्यालय विद्यार्थीको, तर अहिलेसम्म उसको नाम एडमिसन भइसकेका छन्, तर ऊ 8 क्लाससम्म पनि पास गरिसकेका छन्। यो विषय धेरै गाह्रो विषय होला। तपाईँ यो स्क्रिनमा हेर्न सक्नुहुन्छ, त्यो बालबालिकाहरूको लागि जुन सर्टिफिकेट दिएका छन् त्यसको पनि स्क्रिनमा तपाईँ हेर्न सक्नुहुन्छ। ती बालबालिकाको जन्म मिति 2066 साल 6 महिना 25 गतेको छ, तर त्यसको एडमिसन 2067 सालमा भएको छन्। 6 महिनाभित्रमै त्यसको एडमिसन भइहाल्छ। त्यस विषयमा यो विद्यालयको व्यवस्थापन कस्तो होला हामी सबैले बुझौँ। पहिला यो विद्यालय छन् कि यो धर्मशाला हो, हामी सबैले बुझ्न सक्नुपर्छ। यो विद्यालयमा हेर्नुहोस्, अहिले बालबालिकाहरू बाहिर खेलिरहेका छन्। यो समय अहिले 10 बाज्न लागिसकेका छन्, तर बालबालिकाहरू किन यो बाहिर खेलिरहेका छन्, किन खेलकुद गरिरहेछन्, त्यस विषयमा हामी यहाँका प्रधानध्यापक यहाँका शिक्षकजीहरूसँग सोधपुछ गर्छौँ। यो बालबालिकाहरूलाई घुम्नु र खेल्नुको कारण के छ, पढाइको समयमा बालबालिकाहरूलाई किन समयमा मिलिरहेको छैन, यस विषयमा हामी तपाईँहरूलाई जानकारी गराउँ। आउनुहोस् त्यो प्रधानध्यापकजीहरूको हामी तपाईँले हेर्न सक्नुहुन्छ कि यो कक्षाको यो शिक्षकहरूको यो कोठा पहिला हेर्नु हामीहरू पहिला यो कोठामा हेर्नुहोस् कति फोहोर लागेछन्। उहाँहरू शिक्षक हुनुहुन्छ कि के हुनुहुन्छ, हामी सबैले विषय मूल्याङ्कन गर्न सक्नुहुन्छ। यो हेर्नुहोस् कागजहरू, यो कबार हेर्नुहोस्, यो कबार कोठा हो कि शिक्षक कोठा हो? शिक्षकहरूको राम्रो एउटा कोठा पनि छैन। त्यो शिक्षकहरू के पढाइदिनुहुन्छ, विद्यार्थीहरूलाई के संस्कार दिनुहुन्छ, के अनुशासन सिकाउनुहुन्छ? पहिला आफै अनुशासनहीन भएका शिक्षकहरू यो के हेरेर बसिराख्नु भएको छ, त्यस विषयमा हामी जानकारी लिउँ। पहिला हामी एउटा हेरौँ एउटा एटेन्डेन्स कि शिक्षकहरूले समयमा एटेन्डेन्स गर्छ कि गर्दैन। श्री राजेश कुमार सिंह यहाँका प्रधानध्यापकजी हुनुहुन्छ, अहिलेसम्म एउटा पनि हाजिरी उहाँको बनेको छैन। दर्शकवृन्द, तपाईँ यो दृश्यमा हेर्न सक्नुहुन्छ भएको छ, 3 महिनादेखि यहाँ उहाँ आउनु भएको छैन। उहाँ 3 महिनाको उहाँको एटेन्डेन्स देख्नुहुन्छ, वैशाख जेठ असार 3 महिना भइसकेछन्, अहिलेसम्म एउटा पनि एटेन्डेन्स उहाँको हाजिरी बनेको छैन। उहाँ प्रधानध्यापकजी के को कति पावरफुल हुनुहुन्छ हामी सबैले बुझ्न सक्नुपर्ने हुन्छ। यो विषय यति गम्भीर बनिसकेका छन् दर्शकवृन्द कि हामी सबैले बुझ्न सक्नुहुन्छ। हामी यो कक्षा कोठामा बालबालिकाहरूसँग हामी केही सोधपुछ गरिरहेको छौँ। आउनु सुनौँ बालबालिकाहरूको के विषय। आज यो कक्षा कोठा हेर्न सक्नुहुन्छ, यो कक्षा कोठाको एउटा नाम पनि लेखेको छैन, यो कुन क्लास छ भनेर। एउटा यहाँ यो कक्षा कोठामा दुईटा म्याडमजी हुनुहुन्छ, उहाँसँग हामी केही सोधपुछ गर्छौँ कि एउटै कक्षा कोठामा दुईटा विद्यार्थीहरूलाई दुईटा म्याडम किन बस्नु भएको छ यो विषयमा। तपाईँलाई स्वागत छ, तपाईँको शुभ नाम?
कविता कुमारी यादव।
तपाईँ यो विद्यालयमा कति वर्षदेखि पढाइराख्नु भएको छ?
5 वर्ष।
5 वर्षदेखि। एउटै कक्षा कोठामा दुईटा म्याडम हुनुको कारण के छ?
जी रहली ओमे माने बच्चा के सरियावे के लेल में।
ओहिमे के ने यी बालबालिका सब बाहिर खेल रहल है, कहाँ के कुन कारण से खेल रहल बालबालिका सब क्लास में काला न बैठल है?
2 क्लास। सर टिफिन के टाइम में रहलै।
टिफिन के टाइम कै बजे के रहै छै?
9 बजे से 10 बजे में।
9 बजे से 10 बजे 1 घंटा के समय रहै छै।
जी खाजा तैयार न रहली ओहि के लेल।
खाजा समय पर काहे ना तैयार होइ छै? विषय में अहाँके जानकारी है कि ना? 5 महीना से 5 साल से यहाँ पढ़ा रहल छी, लेकिन अहाँके विषय में जानकारी नहीं कि विद्यालय में खाजा समय पर बनै थी कि न बनै थी। उहाँको भनाइ सुन्न सक्नुहुन्छ कि उहाँले भन्नुहुन्छ कि म 5 वर्षदेखि निरन्तर यो विद्यालयमा पढाइरहेको छु, तर अहिले समयमा खाजा पनि मिलेको छैन। यो बालबालिकाहरूले के के मिल्छ यहाँको बालबालिकाहरूले बताउनेछन्। कति नाम हो बुवा?
राजा सर।
खाजा नास्ता कैला?
नवीन कलेज।
हेर्नुहोस्, जुन बालबालिका 6 बजे विद्यालयमा आउँछ, 10 बजिसकेका छन्, अहिलेसम्म खाजा पनि खाएको छैन। यो बालबालिकाको अवस्था हेर्नुहोस्, कति लापरवाही भइरहेछ, कति भ्रष्टाचार भइरहेछ, त्यस विषयमा उहाँहरू जानकारी छ कि छैन? कति नामको बुवा?
सनी कुमारी शाह।
नास्ता मिल्ल?
नो।
नमिल्ल। नास्तामा कति कति दैछ?
चिउरा तरकारी कहियो कहियो दैले।
चिउरा र तरकारी खुवाउनु गर्छ बालबालिकाहरूलाई। यो बालबालिकाहरूको चिउरा तरकारी खुवाउनुहुन्छ, उहाँहरू के के खुवाउनुहुन्छ यो बालबालिकाहरूसँग अझै सोधौँ। कति नाम हो बुवा?
गौतम राम।
नास्ता कैला?
अभी ना।
कथिला न देल?
देते 9 बजे बाद।
9 बजे
छुट अथी टिफिन करते त देते।
टिफिन अभी न भेल। बालिकाले भनिरहेको छ कि यहाँ शिक्षकहरूको कुनै पनि अनुशासन छैन। हामी तपाईँ शिक्षकजीको जुन बस्ने कोठा पनि हेरिसकेका थियो, उहाँ कति फोहोर गर्नुभएको थियो, विद्यार्थीको कुरै नगर्नु होला, विद्यार्थीको कति फोहोर हुन्छ थाहा पनि हुँदैन। हामी अझै एउटा म्याडमजीसँग सोध्न चाहन्छौँ। तपाईँलाई स्वागत छ, के नाम छ तपाईँको? शुभ नाम?
पिन्चु यादव।
कति वर्षदेखि यहाँ पढाइराख्नु भएको तपाईँ?
16-17 वर्षदेखि।
16-17 वर्षदेखि। यो समयमा खाजा नमिलिरहेको कारण के छ?
सामान छैन त्यसैको कारण।
सामान न है।
न।
प्रधानध्यापकजी कहाँ कहाँ गेल छथिन?
घरे छुट्टीमा।
छुट्टीमा।
बिदामा।
कितना दिन से विदा है उनकर?
उनकर बिदा 2-2.5 महीना देखि।
2-2.5 महीना देखि।
जी।
उहाँ हामीले तपाईँले एउटा एन्टेनेन्स देखाएको थियो, त्यो यसमा उहाँ 3 महिनादेखि आइराख्नु भएको छैन। उहाँको एन्टेनेन्स हामीले तपाईँले भिडियोमा हेर्नु भएको होला। उहाँ 3 महिना से नआएको कारण के छ?
सर कारण म बताउँदैन, अब के छ उहाँको मेटर छ, उहाँसँग कुरा गर्नु, नत्र नियमितमा जुन टिचर छ नि उहाँसँग सोध्नु।
तपाईँ नियमित रूपमा आउनुहुन्न?
म त बाल शिक्षिका हुँ।
बाल शिक्षकमा।
हजुर।
तपाईँलाई यो विषयमा केही जानकारी छैन?
छैन मसँग केही।
किन तपाईँ यो विद्यालयका शिक्षकजी हुनुहुन्न?
छु, तर मलाई त्यति थाहा छैन किन आउँदैन, कुन कारणले आउँदैन, त्यो मलाई थाहा छैन।
बालबालिकाहरूलाई के के पढाउनुहुन्छ तपाईँहरू?
जुन जे आउँछ म त्यही पढाउँछु।
के के पढाइदिनुहुन्छ बालबालिकाहरूलाई?
त त्यो पहिला पहिला घन्टीमा म नेपाली पढाउँछु, त्यसपछि गणित पढाउँछु, त्यसपछि एबिसिडी त्यो अङ्ग्रेजीमा जे आउँछ नि।
कति कक्षासम्म पढाउनुहुन्छ तपाईँ?
म हेड सर भएको बेला मलाई जुन कक्षामा पठाउनुहुन्छ म त्यहीमा पढाउँछु। अनि
तर कति कक्षासम्म तपाईँ पढाउन सक्नुहुन्छ?
म 6मा स्वास्थ्य पढाउँछु, अनि 3-4मा नेपाली पढाउँछु, अनि बाल विकासमा 1, 2, 3 मा नेपाली पढाउँछु।
तपाईँ स्वास्थ्य पनि पढाउनुहुन्छ होइन?
पढाउँछु।
यो स्वास्थ्यको लक्षणहरू यही छ?
छैन, तर म त भन्दा भन्दै म थाकिसकेँ।
तपाईँको कक्षा कोठामा फोहोर त्यति छ, के तपाईँहरू के को लागि फोहोर गर्नुभएको छ?
त्यो त थाहा छ, म त भन्दा भन्दै म थाकिसकेँ। अनि यहाँ त झाडु त्यो कुचोको व्यवस्था छैन। अनि म त विद्यार्थीहरूसँग हातले, मेरो बेचारा यो विद्यार्थीहरू हातले बहार्छ, पुरो साफो गर्छ यो।
यसको व्यवस्थापन कसले गर्नुपर्छ? व्यवस्थापन समिति कहाँ छ तपाईँको?
त्यो हेडसँग र निमित्तसँग सोध्नु कहाँ छ, उहाँसँग
उहाँलाई जानकारी छैन। उहाँले मलाई सायद लाग्दैन उहाँ पढाइ पनि राख्नु होला, पढाउँदैन होला। उहाँहरू क्लास गर्ने आउने र तलब खाने मात्रै हो, तलब सुविधा लिने र घर बस्ने मात्रै। सायद मलाई लाग्छ कि कसरी उहाँहरू आज आइसकेको होला। उहाँ बोर्ड हेर्न सक्नुहुन्छ कि बोर्डको अवस्था हेर्नुहोस्, यो बालबालिकाको अवस्था हेर्नुहोस्, यो गरिबको छोराछोरी छन्, उहाँहरूसँग पैसा पनि छैन खानको लागि, तर उहाँहरू पढ्न आएका छन्। उहाँहरूसँग राम्रो लुगा पनि लगाउने छैन, तर उहाँहरूको विषय कसले सुनिदिने हो? यहाँका प्रधानध्यापकलाई मतलबै छैन, यहाँका उपमेयरलाई मतलबै छैन, मेयरलाई मतलबै छैन, वडालाई मतलबै छैन, कसैले मतलब छैन। तर विद्यालय कसरी चलिरहेछ कि चलिरहेको छैन भने उहाँहरूले खाजा कोठा छन्। आज आउनुहोस्, हामी खाजा कोठाको केही दृश्यहरू हेरौँ। यो हेर्नुहोस्, यो आज खाजा कोठाको यो सोयाबिन, आलु, अझै के के मिसाएको छ यसमा?
आलु सोयाबिन।
अरू?
आलु सोयाबिन।
अरू कति कति देबै यही बालबालिका सबके?
आइ त आलु सोयाबिन आ कथी कहै छै चना चूड़ा ई सब बनै छै तऽ आइ त।
उहाँको हेर्न सक्नुहुन्छ, यहाँ मुढी पनि छ, चुरा र मुढी, सबैमा एउटा चुरा र मुढी, यो आलु छ। योभन्दा मलाई सायद लाग्दैन उहाँहरूले यो आलु र सोयाबिन र चुरा तरकारी खुवाएर पठाइदिनुहुन्छ। उहाँहरूको लापरवाही हेर्नुहोस्, खानामा पनि कति कमिसन गर्नुहुन्छ। यो साइकल हेर्नुहोस्, यो बालबालिकालाई साइकल दिने साइकल आज यो कोठाभित्र थन्केर बसेका छन्। यो बालबालिकाले पढ्नको लागि किताब आएको किताब यो बालबालिकाले पढिरहेको छैन। यो किन लापरवाही भइरहेका छन्? यस विषयमा हामी जानकारी पाऊ कि उहाँहरू के को लागि बस्नु भएको छ। यो खाजा कोठाबाट, यो खाजाबाट बालबालिकालाई राम्रो स्वास्थ्य मिल्न सक्छ, उहाँहरू पढ्न पनि सक्छ, मनोबल घटिन्छ कि घट्दैन? हाम्रो यहाँका धनकौल गाउँपालिकाका शिक्षा अधिकृतज्यू के हेरेर बस्नु भएको तपाईँ? किन यो विषयमा ध्यान छैन? तपाईँको अनुगमन किन छैन? हामी यो विषयमा तपाईँहरूसँग प्रश्न गर्न चाहन्छौँ कि किन यो विषय किन त्यो लापरवाही भइरहेका छन्? यो विषयमा तपाईँले जवाब दिनु पर्नेछ। तर अहिलेसम्म हामी पछि तपाईँसँग लिने हो। यो दृश्य हेर्नुहोस्, खाजाको व्यवस्था एउटा तरकारी मात्र बनिएको छ, अरू केही पनि छैन। उहाँले भनिराख्नु छ चाना पनि, चाना कहाँ छ?
हलुवा, खिचड़ी, चना चूड़ा।
चाना कहाँ छ? कहाँ छ?
चना बोरा आइ न बनल है।
होइन बनल?
ना, कभी कभी बनै छै।
कभी कभी बनै छै।
हाँ, कभी कभी बनै छै।
कति कति बनाबै छी यहाँ सब?
चना चूड़ा, आलू सोयाबीन, खिचड़ी आ अथी हलुआ ये बनैया। खीर भी बनैया।
बालबालिकाले खिचडी खान्छन्, चिउरा तरकारी खान्छन्। हाम्रो हेर्नुहोस् खानामा पनि कति लापरवाही छ। उहाँहरूको हेर्नु दृश्य। एकजना शिक्षकज्यू बाहिर बस्नु भएको छ। यो कति कक्षा कोठा छ, यो कोठाको पनि नाम लेखेको छैन। यो कक्षा कोठाको नाम नलेख्नुको कारण के छ?
भर्खर बिल्डिङ बनाएको छ,
भर्खर बनेको छ। कति वर्ष भयो बनेको?
यसपालि नयाँ सेसनबाट यो यसमा क्लास चल्दैछ।
नयाँ सेक्सनबाट यो पेन्ट भइसकेका छन्, तर नाम अहिले लेखेको छैन। यो बालबालिकासँग हामी केही सोधपुछ गरौँ। बसो बसो नानीहरू। के नाम छ बाबु?
ऋतिक पटेल।
कति पढ रहल छ? क्या कक्षामा पढै छ?
6।
6 में। कति कति खाना खियाबै छ?
यो तरकारी, मुढी, चिउरा।
मुढी चिउरा। और कति कति पढै छ?
खाँच छ, गणित सब विषय पढाइ छ।
कयगो विषय हो कति 6 कक्षामा?
5 गो। एगो सामाजिक न मिलल।
सामाजिक न मिलल अभी। पूरा विषय के नाम बोला त।
गणित, नेपाली, इंग्लिश, मैथ,
जोरले बोलो, जोरले।
इंग्लिश और एगो सामाजिक।
यो बालबालिकालाई हेर्नुहोस्, यो विद्यार्थी छ, यो विद्यार्थीलाई राम्रोसँग किताबको नाम पनि थाहा छैन, के पढिरहेको होला। उहाँलाई राम्रोसँग बुकको नाम पनि याद छैन। कक्षा 6 मा पढिरहेका छन्। उहाँहरू शिक्षकजीहरू के पढाउँदै हुनुहुन्छ, हामी शिक्षकजीसँगै कुराकानी गर्ने हो। कति नाम हो बुवा?
लिभा।
क्या क्लासमा पढिन्छ?
6 में।
प्रधानध्यापकको नाम कति हो? नमालुम हो। उहाँलाई प्रधानध्यापकको नाम पनि थाहा छैन। यो विद्यालयको प्रधानध्यापक को हुनुहुन्छ? कति नाम हो बुवा?
अर्चना यादव।
क्या क्लासमा पढिन्छ?
6।
6 क्लासमा। प्रधानध्यापकको नाम कति हो?
न थाहा है।
कति?
न थाहा है।
उहाँलाई थाहा पनि छैन। उहाँले भन्नुभएछ मलाई थाहा छैन। प्रधानध्यापकज्यू आएपछि नै नाम थाहा हुन्छ, उहाँले क्लास गराएपछि थाहा हुन्छ, नआएपछि कहाँ नाम थाहा हुन्छ यो बालबालिकाहरूलाई। कति नाम हो बुवा?
गणिता।
कहाँ क्लासमा पढिन्छ?
6 में।
कहाँको विषय हो 6 क्लासमा?
5 6 गो रहलै तऽ एगो न मिलल।
6 को विषयको नाम बोला त।
नेपाली, इंग्लिश, गणित, स्वास्थ्य, विज्ञान, सामाजिक।
सामाजिक। हेल्थ के स्पेलिङ बोला त।
ना बोले।
नबोल्नु। हेल्थको स्पेलिङ आउँदैन। 6 कक्षामा पढ्नुहुन्छ, नाम थाहा छैन। यो बालबालिकाहरूको भविष्य कति खराब हुँदा होला हामी सबैले बुझ्न सक्नुहुन्छ। जुन बालबालिकालाई राम्रोसँग किताबको नाम थाहा छैन, अरू कुरा के थाहा होला? हामी सबैले विषय यो बुझ्न सक्नुपर्ने हुन्छ। यो बालबालिकालाई प्रधानध्यापकको नाम थाहा छैन, मलाई सायद लाग्छ कि यो विद्यालयको नाम थाहा हुन्छ कि हुँदैन। हामी एकजना बालबालिकासँग, कति नाम हो बुवा?
सुगन्धी ठाकुर।
कय क्लासमा पढिन्छ?
6 में।
स्कुलको नाम कति हो? सुन्नुभयो, स्कुलको नाम पनि थाहा छैन, विद्यालयको नाम के छ भनेर। आउनुहोस् हामी शिक्षकज्यूसँगै कुराकानी गरौँ। स्वागत छ, तपाईँको शुभ नाम?
मेरो नाम हरिनारायण यादव।
कति वर्षदेखि यहाँ पढाइराख्नु भएको तपाईँ?
म यहाँ 5-6 वर्ष भयो।
5-6 वर्ष। तपाईँको प्रधानध्यापकजी कहाँ हुनुहुन्छ अहिले?
उहाँ पहिलेदेखि नै 1-1.5-2 महिनादेखि नै आइराख्नु भएको छैन। अब के कसो समस्या छ उहाँसँग कुरा भएको छैन। उहाँ
कति महिनादेखि आइराख्नु भएको छैन?
2-2.25 महिना भयो होला।
2.25 महिना भयो। उहाँको कुराहरू सुन्दाखेरि 2.25 महिना भइसकेका छन्, यो 3 महिना लाग्न सकेका छन्, तर उहाँलाई राम्रोसँग थाहा छ, तर उहाँ झुटो बोलिराख्नु भएको छ।
कहाँ झुटो बोलेको छु?
अब यो बालबालिकाहरूलाई राम्रोसँग किताबको नाम थाहा छैन, किन?
किताबको नाम थाहा छ, अब त डराएर न भन्न सक्छ होला।
तर विद्यालयको नाम पनि थाहा छैन, प्रधानध्यापकज्यूको नाम थाहा छैन, तपाईँ के पढाउनुहुन्छ?
हजुर, यो तपाईँको स्टेज हो, यो माइकमा जोसुकैले पनि हामी टिचर हो, कोही विद्यार्थीहरूले बोल्न पनि नसक्न डराउन सक्छ। एक्कासी तपाईँ कहाँबाट आउनुभयो, के छ, याद भएको कुरा पनि बोल्न सक्दैन।
त्यो त न माइक र कुराको कुरा होइन, विद्यार्थीलाई केही आएपछि नै बोल्ने हो कि त्यसरी त बोल्दैन त।
बित्तिकै हजुर आएको वस्तु पनि नबोल्न सक्छ डराएर।
कसरी किन डरायो तपाईँको विद्यार्थीहरू?
त्यो केटालाई टोटल विषयको थाहा छ, तर त्यो किन बोलेको छैन, कि डरायो कि के भयो, अब उसलाई थाहा छ।
ल एकछिन म त्यो केटासँग डरायो तिमीले? डरेला?
सर उतना न डरैली, उतना न डरैली हो तैयो डरैली।
उहाँले बोलिरहेको छ म डराएको पनि छैन, तर उहाँ शिक्षकज्यू भन्नुहुन्छ डराइसकेका छन्।
मैले अनुमान गरेको डराउन सक्छ।
उहाँले अनुमान गरिसक्नु भएको छ। यो अवस्था हेर्न सक्नुहुन्छ दर्शकवृन्द, जुन विद्यालयको जुन शिक्षकहरू बस्ने ठाउँमा यति फोहोर हुन सक्छ भने त्यो विद्यालयको अवस्था के हुन सक्छ? यो बोर्ड छ, के के पढाउनु भयो आज तपाईँहरू?
हजुर, किताब पढाए,
के के पढाउनु भयो? के के किताबमा के के यो बोर्डहरू राखेको थियौँ, तर बोर्डमा किन पढाउनु भयो?
बोर्डमा लेखेको थिएँ, मेटाएर अरू सर जानुभएको रहेछ। बोर्डमा लेखेको थिएँ कि थिएन? के सारेको छौ, केही देखाउ त सारेको कुरा।
कति कति पढाउनु तिमीलाई?
सर किताब पढाबै छी।
कति किताबको कुन च्याप्टर पढाउनु तिमीलाई?
जोड़ा उड़ा इहे सब दै छी किछो किछो नेपालीमे।
उहाँहरूले राम्रोसँग थाहा छैन के पढाउनु भयो भनेर। उहाँहरू क्लास आउने र मात्र काम गर्ने हो, तर राम्रोसँग निरन्तर पढाइराखेको भए आज विद्यार्थीहरूले बोल्न सक्छ। तर उहाँहरूले कति झुटो बोल्छ भने हामी यो भिडियोबाट स्पष्ट पार्न सक्छौँ। पढाइ भइरहेछ भने हामीले सबैले बुझ्न सक्नुहुन्छ। यो कक्षा कोठाको नाम पनि कतै पनि भेट्दैन तपाईँको, नयाँ होस् या पुरानो होस्। उहाँसँगै हामी केही प्रश्न गर्न चाहन्छौँ। बस बस नानी, तपाईँको शुभ नाम?
मेरो भोजेन्द्र सहनी।
कति वर्षदेखि यहाँ पढाइराख्नु भएको?
म लगभग 76मा थाहै भयो, 77देखि मान्नु न, 77देखि।
77देखि पढाइराख्नु हुन्छ। के के पढाउनुहुन्छ बालबालिकालाई?
म यसले स्वास्थ्य हो अहिले पढाइराखेको।
कति कक्षा कोठा छ यो?
यो अहिले नयाँ 4वटा बनेको छ, अनि उता एउटा पक्की दुईवटा।
यो कक्षा कोठा कति नम्बर?
8 हो, क्लास 8 हो।
8, 8 कक्षा 8। के नाम छ नानी?
निशा कुमार महतो।
कति कक्षा कोठा यो?
8 कक्षामा।
कतिवटा विषय छ तिमीहरूको?
6वटा।
नाम भन्नु त।
अति नेपाली, इङ्ग्लिस, गणित, विज्ञान, सामाजिक स्वास्थ्य।
स्कुलको नाम के छ?
श्री प्राइमरी बैरिया स्कुल छुटल।
के
आधारभूत।
के नाम फेरि एकचोटि बोल त जोडले।
श्री आधारभूत बैरिया छुटल थनकल 7 नम्बर बाट।
प्रधानध्यापकज्यूको नाम के छ? कक्षा 8मा पढ्ने यो नानी हो, तर प्रधानध्यापकज्यूको नामै थाहा छैन। कति कक्षामा पढ्छु नानी?
8 में।
कुन कुन विषय छ? विषयको नाम भन्नु त।
नेपाली, विज्ञान, गणित, सामाजिक, स्वास्थ्य, गणित।
हेल्थको स्पेलिङ बोल्नु त। आएन?
छैन।
हामीले बुझ्न सक्छौँ कि एउटा नर्मल क्वेसन भनेको विषयको नाम र स्पेलिङ थाहा छैन बालबालिकाहरूलाई, के पढाइराख्नु भएको होला? के नाम छ बाबु?
रवि राई।
कहाँ कक्षामा पढिन्छ?
8 कक्षा।
ड्रेस कहाँ हो?
ड्रेसमा।
है?
ड्रेसमा।
खाजा खाइला है?
अभी।
कथिला? अहिलेसम्म खाजा पनि खाएको छैन। हामी तपाईँले योभन्दा अगाडि दृश्य हेराएको थियो खाजा कोठाको, त्यो अहिलेसम्म बनिरहेका छन्। कहाँबाट खाउने बालबालिकाहरू? कति नाम बुवा?
रेणु कुमार यादव।
रेणु कुमार यादव। विषय कको तुमको क्लासमा विषय हो?
6 गो।
6 गो। प्रधानध्यापकको नाम कति है? थाहा न हो। स्कुलको नाम कथी हो?
श्री प्राथमिक विद्यालय बैरिया छटोल।
कतना सालमा स्थापना भेल विद्यालय? हेल्थ के स्पेलिङ बोला त, सोसल के स्पेलिङ बोला त,
यस।
साइन्स के स्पेलिङ बोला त। यो कक्षा 8 का नानी हुन्, तर उहाँलाई एउटा पनि विषयको नाम थाहा छैन, राम्रोसँग स्कुलको स्थापना पनि थाहा छैन। उहाँहरू शिक्षकजीहरू के के पढाउनुहुन्छ, शिक्षकजीहरूसँग हामी सोध्छौँ एकचोटि। यो बालबालिकाहरूलाई केही पनि आएको छैन। के तपाईँको यहाँ यसमा जवाबदेही छ कि तपाईँ जिम्मेवार हुनुहुन्छ?
छ, केही न केही हाम्रो पनि छ, फेरि फुल्ली छैन, केही न केही हाम्रो पनि छ।
यो छ, तर यो बालबालिकाहरूलाई राम्रोसँग विषयको नाम पनि थाहा छैन कि बालबालिकाको अगाडिको कुरा के थाहा होला?
किनभने यिनीहरूको बेसै कमजोर छ, सुरुदेखि नै यिनीहरूलाई केही नै आइराखेको छैन।
यो कक्षा 8 कक्षामा कसरी उहाँहरू पुगिसके यो नानीहरू?
अब गभर्मेन्टको नियम नै छ, कोहीले फेल गराउनु छैन, जसलाई पनि क्लासलाई अपग्रेड नै गर्नु छ। एउटा पनि बच्चालाई फेल गरायो भने त्यसको मेन्टल ऊ के भन्छ नि पनिसमेन्ट नै पाउने हो, जसले गर्दा हो, नत्र फेल गराउँथ्यो भने त जस्तो जस्तो हुन्छ।
तपाईँको विद्यालयका फोहोर किन यति फोहोर छ?
अब फोहोर यति हुनुको त्यही यहाँको पर्सा जुन अगाडिको मान्छे हो त्योसँग एकचोटि सोध्नु न, किनभने हामी पछाडिको मान्छे हो।
तपाईँलाई थाहा छैन।
त्यो कुनै पनि स्कुलमा एउटा व्यवस्थापक हुन्छ, उहाँको हेडमास्टर हुनुहुन्छ।
व्यवस्थापक जी को हुनुहुन्छ?
अनि अहिले त 3 महिनादेखि नै आइराख्नु भएको छैन। अनि उहाँ कसैले त दिएर गएको छ, उहाँ बिन्देश्वर सर पल्लो क्लासमा हुनुहुन्छ, उहाँलाई दिएर गएको हो, उहाँ नै अहिले कार्यभार उठाइराख्नु भएको छ।
उहाँले यो 3 महिनादेखि नआइरहेको कारण के छ तपाईँलाई जानकारी छ?
अब खोइ उहाँलाई नै थाहा होला, हामीले केही पनि भन्नुभएको छैन, निवेदन पनि दिनुभएको छैन, किन त्यहाँ आइराख्नु भएको छैन त्यो पनि केही पनि थाहा छैन, कुरो पनि भएको छैन।
तपाईँलाई थाहा छैन।
फोन गर्दाखेरि स्विच अफ हुन्छ उहाँको।
स्विच अफ हुन्छ।
दुई तिनचोटि।
यो जुन प्रधानध्यापकजीको यति लापरवाही छ कि हाम्रो यहाँका जनप्रतिनिधिहरूलाई मतलबै हुँदैन दर्शकबिन, किनकि उहाँहरूलाई मतलब कहाँबाट हुन्छ? त्यही प्रधानध्यापकजीको तलबाट उहाँहरू चल्ने हुन्छ, राजनीतिको आड छ उहाँहरूसँग, त्यही भएर उहाँ 3 महिनादेखि आइरहेका छन्। अरू शिक्षकजी नआएको भए उहाँमाथि कारवाही भइसकेको होलान्, तर उहाँमाथि कसैको तागत छैन कारवाही गर्नको लागि, किनकि मलाई सायद लागिरहेछ यहाँ उहाँमाथि ठुलै मान्छेहरूको हात छ, त्यसै कारणले उहाँमाथि कुनै कारवाहीको कुनै प्रक्रिया। तपाईँको शुभ नाम?
मेरो नाम बिन्देश्वर राय यादव,
तपाईँ यो विद्यालयको के हुनुहुन्छ?
सहायक सर, सहशिक्षक,
कति वर्षदेखि पढाइराख्नु भएको तपाईँ?
लगभग 20-21 वर्ष हो।
20-21 वर्ष। 20-21 वर्षदेखि पढाइराख्दाखेरि तपाईँ सहायक प्रधानध्यापक,
होइन त्यस्तो अब द्वितीय
उहाँ पर सहायक प्रधानध्यापकजी हुनुहुन्छ। तपाईँको यहाँका केही फोहोर व्यवस्थापनहरू किन समस्या समाधान भइरहेको छैन? तपाईँ जुन कक्षा कोठामा बस्नुहुन्छ त्यसमा धेरै फोहोर छ, त्यसलाई साफ गर्नु पऱ्यो कि परेन?
गर्नु पर्यो, तर अब के हुन्छ आज त्यति
मलाई लाग्दछ कि हाम्रो यहाँका शिक्षकजीहरू एउटा भनाइ छ हाम्रो भाषाहरूमा कि सुगर के खोबारै निमन लगै छ, स्वर्ग ननिमन लगै छ। त्यस्तै मलाई लागिरहेछ कि यहाँ शिक्षकजीहरूलाई त्यही सुगरको खोबार नै राम्रो लागिरहेको होला। उहाँले यो विषयमा वा फोहोरहरूमा केही शब्द उठाउनुहुन्न। यो पङ्खा चलिरहेछ,
छैन, त्यसको लाइनै छैन।
किन लाइन छैन?
भर्खर त्यो बनेकोले त्यसमा मिटर लिएका छैन अहिले।
दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ कि हामी पसिनाबाट पुरै मेरो शरीर भिजिसकेका छन्, तर पङ्खा चलिरहेको छन्। यति गर्मी हुँदा जुन हरेक ठाउँ ठाउँमा सरकारले पहल गरिरहेछ त्यो गर्मीको लागि, तर यहाँ पङ्खा छ तर पङ्खा चलिरहेको छैन। यहाँ बिजुलीको सप्लाई भएको छैन। यहाँ अब लापरवाहीहरू त्यो बालबालिकाहरू कसरी पढ्छ होला हामीलाई थाहा छैन। अहिले तपाईँको विद्यालयमा नास्ता किन अहिलेसम्म बाँडिएको छैन?
नास्ताको टाइम त 9 बजे 9:30 बजे छ, तर अहिले कति टाइम छ हेर्नु न।
तपाईँसँग एउटा प्रश्न गर्न चाहन्छु, तपाईँ कति बजेसम्म यो कक्षा यो विद्यालय चलाइराख्नु भएको?
के अहिले यो जेठको आधा महिनादेखि 9 बजे टिफिन गर्ने, खाजा खियाएर 9:30, 9:45, 10 बजे छोडिदिने।
छोडिदिने
गाउँपालिकाले त्यस्तै भन्दैछ।
त्यस्तै भनिरहेको तपाईँले। उहाँको भनाइ छ कि 10 बजेसम्म विद्यार्थीलाई पठाइदिनु पर्छ, तर विद्यार्थीहरूले केही पनि आइरहेको छैन। यो विषयमा के भन्नुहुन्छ त? कि तपाईँहरूले पनि आइरहेको छैन होला?
होइन, त्यस्तो कुरा छैन। विद्यार्थीसँग सोध्नु कि सरहरूले पढाएको हो कि होइन।
सरहरू पढाइराख्नु भएको भए यो बालबालिकाहरूलाई कुरा के एकछिन सुन्नुहोस् न पहिला, तपाईँको कुरा हामीले सुन्छौँ, पहिला तपाईँको कुरा सुन्दैन।
एकछिन लौ,
हामी तपाईँको यो विद्यालयमा हेरेको एउटा पनि विद्यालय विद्यार्थीहरूलाई जति कक्षाको छन्, 7 कक्षा 8 कक्षा, जुनमा 6-6वटा 7-7वटा विषय छन्, एउटा पनि विषयको नाम याद छैन। के भन्नुहुन्छ यो विषयमा?
त्यो विद्यार्थीहरूको पनि कमी कमजोरी छ, तर हामीहरू एकछिन सुन्नु न।
यी तपाईँहरूको कमी कमजोरी छ। तपाईँको प्रधानध्यापक चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अहिले त उहाँले भन्नुहुन्छ कि गाउँपालिका मलाई काजमा खटाएको छ र 2.5-3 महिनाको लागि गाउँपालिकाको काजमा।
केमा खटाउनु भएको छ? के कुन पदबाट खट्नु भएको छ
अब त्यो मलाई भन्नुभएको छैन। शिक्षा शाखाले त्यस्तै भन्छ कि सर तपाईँ सहायक हुनुहुन्छ।
उहाँलाई तपाईँ फोन गर्न सक्नुहुन्छ?
होइन, म मोबाइलै बोक्दिनँ,
नम्बर थाहा छ तपाईँलाई?
छैन मलाई। अरू सरसँग सोध्नु।
उहाँ सहायक प्रधानध्यापकजी हुनुहुन्छ। उहाँको हेर्नुहोस् कति झुटो बोलिरहेको रहेछ। एउटा प्रधानध्यापकजीको उहाँसँग नम्बर छैन, मोबाइल छैन। उहाँ कतिको तलब खाँदै हुनु? कति तलब छ तपाईँको?
अहिले 35,000।
35,000। तर उहाँले झुटो बोलिराख्नु भएको छ कि मसँग मोबाइल छैन।
झुठो कुरा छैन। हाम्रो
तपाईँले नम्बर थाहा छैन उहाँको?
स्टाफसँग सोध्नु न कि म मोबाइल बोक्दैन, म नम्बर पनि मलाई यादै रहँदैन।
यो यादै हुँदैन, किनकि तपाईँ त्यही मिलोमतमा हुनुहुन्छ होइन?
होइन, त्यस्तो कुरा छैन। गाउँ।
के नाम छ नानी तिम्रो?
प्रियङ्का कुमारी बैठा।
कति कक्षामा पढिरहेको?
7।
7मा। तिम्रो विद्यालयको नाम के छ? हो, थाहा छैन।
न थाहा छैन।
डाइरेक्ट भनिरहेको छ बालिकाले कि मलाई विद्यालयको नामै थाहा छैन। प्रधानध्यापकज्यूको नाम थाहा छैन, प्रधानध्यापकज्यूको पनि थाहा छैन।
थाहा।
कति विषय छ? कतिवटा?
6वटा।
छवटा। छवटा विषयको नाम भन त।
नेपाली, सामाजिक, स्वास्थ्य, विज्ञान, इङ्ग्लिस, म्याथ।
इङ्ग्लिसको स्पेलिङ बोलेको नानी?
थाहा छैन। थाहा छैन।
इङ्ग्लिसको स्पेलिङ थाहा छैन। उहाँले भनेको चाहिँ इङ्ग्लिस, तर इङ्ग्लिसको स्पेलिङ थाहा छैन। कति कक्षामा पढिरहेको?
7।
के नाम छ तिम्रो?
मुस्कान कुमारी सहनी।
मुस्कानको स्पेलिङ बोल त। आफ्नो नामको स्पेलिङ पनि थाहा छैन बालबालिकाहरूलाई। उहाँहरू भन्नुहुन्छ कि कमी कमजोरी हाम्रोमा होइन, विद्यार्थीहरूमा छ। विद्यार्थीहरूले पढाउनु भएको भए उहाँहरूले राम्रोसँग आउँथे। के नाम छ नानी?
निशा कुमारी सन।
कति कक्षामा पढिरहेको?
7।
विद्यालयको नाम के छ?
4।
थाहा छैन।
9।
विषय कतिवटा छ?
6।
छवटा। नाम बोल्नु त विषयहरू।
नेपाली, इङ्ग्लिस, सामाजिक, विज्ञान, स्वास्थ्य।
इङ्ग्लिसको स्पेलिङ बोल्नु त।
न।
थाहा न। कक्षा 7मा पढिरहेको छ, एउटा पनि विद्यार्थीलाई विषयको नाम थाहा छैन, अरू के थाहा होला? यहाँ यो छोटौल एरिया कतिवटा नम्बरमा पढिरहेको छ?
7।
7 नम्बर। छोटौलको स्पेलिङ बोल्नु त।
थाहा छैन।
थाहा छैन। छोटौलको स्पेलिङ थाहा छैन नानीहरूलाई, के पढाइराख्नु भएको छ? यहाँ हेर्नुहोस् कि उहाँहरूसँग राम्रोसँग ड्रेस पनि लगाएर आएको छैन, कुन अवस्थामा आएको छन्? यस विषयमा यहाँका प्रधानध्यापकज्यूलाई यस विषयमा भन्नु पऱ्यो कि परेन? यो पङ्खा पनि चलिरहेको छन्, यति गर्मी छ, हाम्रो पुरै शरीर भिजिसकेछ, तर उहाँहरूले यो गर्मीमा कसरी बसिरहेको होला? उहाँहरू जानु पर्ने कोठामा आइरहेको छु। बस बस। सर, तपाईँलाई स्वागत छ।
धन्यवाद सर।
तपाईँको शुभ नाम?
मेरो मानुवार दरलामी मगर, म काभ्रे पलाञ्चोक।
काभ्रे पाल्चोकबाट।
हजुर।
कति सालमा यहाँ आउनुभयो तपाईँ?
म 80 चैत्रको नियुक्ति हो सर, स्थायी भर्खर 2 महिनामा।
ए, कति कक्षासम्म पढाइराख्नु भएको तपाईँ?
मैले 8सम्म पढाउँछु, मेरो स्थायी नियुक्ति चाहिँ 5सम्म हो। यहाँ इङ्ग्लिस पढाउँछु सर।
ए, कुन विषय पढाउनुहुन्छ तपाईँ? इङ्ग्लिस पढाउनु।
हजुर।
यो बालबालिकाहरूलाई यी विषयहरूको नाम पनि थाहा छैन, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
यहाँको मलाई थाहा छैन सर, अब स्थानीय पाठ्यक्रमहरू के के पढाउने हो होइन, यहाँको हाम्रोतिर भए थाहा छ। अब यहाँ स्थानीय पाठ्यक्रम के बनाएको छ के थाहा छैन सर।
अब तपाईँको यहाँ नियुक्ति यहाँ कसरी आयो तपाईँको?
म यो 80को विज्ञापनबाट यहाँ आएको सर, यताबाट फर्म भरेको थिएँ।
ए, अब यस्तो बालबालिकाहरूलाई केही पनि आइरहेको छैन, यहाँ व्यवस्थापन पनि राम्रो छैन, यस विषयमा के भन्नुहुन्छ तपाईँ?
अब म भाषाले अनभिज्ञ छु सर, अब यहाँको आन्तरिक द्वन्द्वबारे मलाई थाहा छैन, त्यही भएर म भर्खरको भएको हिसाबले पनि त्यो कुरा थाहा छैन।
थाहा छैन। यो कति कक्षा कोठा छ?
यो 5 कक्षा हो सर।
5। के नाम छ बाबु तिम्रो?
Dinesh Kumar Chauhan.
दिनेशको स्पेलिङ गर्छ।
DINESH।
यो विद्यालयको नाम के छ?
सीरिया धार्मिक विद्यालय छोटोलबेलिया 7 नम्बर वार्ड।
प्रधान देवाको नाम?
थाहा छैन।
थाहा छैन। कति सालमा यो विद्यालय स्थापना भएको?
हमरा थाहा छैन।
थाहा छैन। कतिवटा विषय छ?
विषय 6।
6वटा विषयको नाम भन्नु।
गणित, नेपाली, सामाजिक, स्वास्थ्य, अथी एगो ए ठीक है सर।
ठिक है सर।
हाँ।
राम्रोसँग एउटा विषयको पनि राम्रोसँग याद छैन। यो बालबालिकाहरू के पढ्छन् होला, उहाँहरूले पनि जान्नुपर्ने हुन्छ।
एगो इङ्ग्लिस।
इङ्ग्लिसको स्पेलिङ बोला त।
थाहा छैन।
थाहा छैन। डाइरेक्ट भनिदिन्छ कि थाहा छैन केही। के नाम छ बाबु?
धीरज कुमार सोनी।
सरहरू के के पढाउनुहुन्छ तिमीहरूलाई?
इङ्ग्लिस किताब पढाउनुहुन्छ।
पढाइ राम्रो भइरहेछ कि छैन?
राम्रो पढाइ हुँदैन।
नहोइ छै। कति नाम हो बुवा?
चन्दन कुमार शाह।
कति नाम अथी स्कुलके नाम कथी है?
थाहा छैन।
थाहा न है। यो बालबालिकाहरूलाई स्कुलको नाम थाहा छैन कि भनिरहेको छ। सरहरू राम्रोसँग पढाउनुहुन्छ कि पढाउनुहुन्न? पढाबै छै कि न?
खाली एगो पहरिया सर बढ़िया पढ़ाबै छै, नै पूरा न।
ओ खालि पढिया सर निमन से पढाबै छै, बाँकी कोनो न पढाबै छै।
न।
नास्ता कैला?
न।
कथी ला न कैला है?
अभी न खियाबै छै।
खियाबे न कलकै। कथी कथी खियाबै छौ?
तऽ कहियो चिउरामे पिलुओ रह जाइ छै, कहियो कहियो खिचड़ीमे पिलुओ रह जाइ छै।
यो बालबालिकाले भनिरहेको छ कि चिउरा र खिचडी जुन छ त्यसमा पिलुवा हुन्छ, किरा पनि भइहाल्छ। त्यो किरा कसरी खान्छन् त्यो बालबालिकाहरूलाई? यो विषयमा कि हाम्रो यहाँका स्थानीय सरकारहरू के हेरेर बसिरहेछन् कि यहाँका उपमेयर, यहाँको वार्ड अध्यक्ष, यहाँका मेयरहरू, यहाँका जनप्रतिनिधिहरू किन यो विषयमा बोलिरहेको छैन? यो विषय उहाँसँग हामी प्रश्न गर्न चाहन्छौँ। कति नाम हो बुवा?
निकी कुमार यादव।
ड्रेस कला न लगा के हाल्छ? न मालुम, केही पनि थाहा छैन त्यो बालबालिकाहरूलाई। तपाईँ यो दृश्य हेर्न सक्नुहुन्छ कि आज उहाँहरू कसरी अचानक यहाँ आइसक्नु भएको छ कि हामी यहाँकै स्थानीयहरूसँग केही सोधपुछ गर्छौँ। यो दृश्य हेर्न सक्नुहुन्छ कति भिडभाड छ। उहाँहरू यो पढाइ भएको भए उहाँहरू यति भिड लगाउँदैन होला। उहाँहरूसँग म केही स्थानीयहरूसँग केही सोधपुछ गरिरहेको छु। के कति नाम
चन्द्रेश्वर पण्डित।
घर कहाँ भेल यहाँके?
यहीँ बेरी है।
ई विद्यालय में पढ़ाई लिखाई केहन चल रहल है?
पढ़ाई लिखाई चल रहल छै, देखते छियै।
देखते छी।
कहै छी तऽ कुछो जवाब देलक लड़का सब?
बाल बालिका से सबसे कुछो पुछलियै है तऽ कुछो जवाब न देलकै। अहाँके पोता पोती सब कमा पढ़ै छै?
हमरा सबके तऽ पोता पोती अभी न है तऽ कहाँ पढ़ै छी?
बेटा उटा?
ना, बेटा बालिक हो गेलै बाहर।
ई विषय में अहाँ सब कुछो कहै छी कि न कहै छी?
अब कथी कहबै हम सबके जानकारी है जे हम कथी कहियै?
कुछो जानकारी?
पढ़ल लिखल हम थोड़बे छी जे जाके कही कथी।
ई बाल बालिका सबके निमन से पढ़ाई लिखाई न हो रहल छै, खाना अच्छा न मिल रहल है, टॉयलेट के सुविधा न है, कुछो के सुविधा न है।
देखते छी कल के डंटा देखी पहिले, देखियौ केना लड़का से चलबै छै, देखै छी।
अजय, तपाईँको घर?
मेरो यहीँ बैरिया।
यहाँको जुन यस्तो इन्भाइरोमेन्ट छ, वातावरण, त्यो हुनुको कारण के छ? यहाँ पढाइ लेखाइ राम्रो भइरहेछ?
यहाँ त पढाइ लेखाइ एकदम कम्ती छ, कमजोर छ।
कमजोर छ। यस विषयमा तपाईँहरू केही विषय उठाउनु भएको छ कि छैन?
आफ्नो भाषा बोल्छ कि छैन?
यो विषयमा यहाँ कुछो बोलै छी किन बोलै छी अहाँ सब?
बोलै छी न हम।
बोल्ने रहती तेहन अवस्था काहे भेलै?
अब हमनी सब कहिए मास्टर सबके एहिमे कमी कमजोरी।
मास्टर सबके कमी कमजोरी है। मास्टर सब समयमे अबै छै कि नहि अबै छै?
अयबे न करै छै। मास्टर सब रहती तऽ बाल बच्चा सब, बच्चा बुच्ची सब एहिना बौएती बा।
कहाँमा हेड मास्टर?
छुपल है के केना दुना।
किन दुनिया छुपल है?
कहाँ है?
कहवा गेलै?
की जाने, हमनी के मालूम है रहत।
अहाँ ई विषयमे की कहै
हो सर, हम तऽ केतना चोटी एगो आवाज उठैले छी। एगो बच्चा हमर रहे के नाश्ता के लेल रोहित रहे तऽ ओकरा कहली हो हल्का नाश्ता दे दहु, तऽ मास्टर हमरा से लड़े लगलै कि तो ई नाश्ता तो बेटा बेसी खाइ छौ, ई कहाँ से मिलतै? हरिंदर राय यादव रहे, हरि सहनी, हरि यादव।
एहि विषयमे अहाँ सब कहियो आवाज उठेले छी कि नहि
हो सर, हम असगर आके तऽ 75 दिन कह देलियै।
एहन वातावरण एहन होए के कारण की छै?
हो सर, अब एवा है के तऽ अभी तऽ एहि रूम में के पंखो खत्म हो गेलै।
पंखा सब की हो गेलै?
आ पंखा कौन अब मास्टर जानते कहवा बेच लेलै कि धऽ लेलै।
यहाँ प्रधानध्यापक जी भएको भए हामी प्रधानध्यापकजीसँग सोध्नु पर्ने हुन्थ्यो, तर यहाँ प्रधानध्यापकजी हुनुहुन्न। एउटा हामी यहाँका चाची से हम कति नाम भेलै चाची यहाँके?
हमर सकली देवी।
सकली देवी, अहाँके की कहै चाहै छी विद्यालयके विषयमे?
की चाहै छी? हम चाहै छी जे 3 बरिस हमरा पोता के नाम लिखैला हो गेल, आ पोता के न किताब भेटैत है न कुछो भेटैत है।
एमे भी झाड़ू बहारू न है, एमे फिर खाना दाना लागी फटके बनावे लागी न डगरा भी है। हाँ, कुछ न है एमे। घर से जे बनिहारा है भात भनसा बनावत है से वो अपना घर से एगो डोल ले आयल है। तो ई सरकारी तलब मिले थी तो कथी करे थी सब लोग, कहाँ धरे थे की
ई विषयमे अहाँ सब कहियो आवाज उठेली कि न उठेली? बोल
न। हमरा आइ पता भेलै तऽ हम आइ अयली।
अयली है।
हाँ, आ कॉपी मंगाबे तऽ हम हर सटो अबै छी, कोनो देर रहल न बा न मिलै छै।
किताब उताब न मिलै छै विद्यार्थी सब। उहाँको भनाइ छ कि यहाँको बालबालिकाहरूले राम्रो अहिलेसम्म किताब भेटेका छैन। हामी तपाईँले दृश्य हेराएको थियो कि उहाँहरू कुन खालको पढाइ गरिरहेको हुन्छ। मलाई सायद लाग्दै कि यहाँका शिक्षकहरूज्यूलाई राम्रोसँग ज्ञान पनि छैन, किनकि उहाँलाई राम्रोसँग ज्ञान भएको भए यस्तो वातावरण र यस्तो मोमेन्टहरू पनि हुनेवाला थिएन। तर उहाँहरू राम्रोसँग पढाइको विषयमा होइन, राजनीतिको विषयमा हुनुहुन्छ। उहाँहरूले राम्रोसँग पढाउनुसँग मतलब छैन, उहाँलाई मात्र तलब खाने मतलब छ मात्रै।
हाँ, तलब के मंजूरी है, अधिकार है लोग सबके, बाकी बच्चा पर ध्यान न है।
और
कहूँ के बरियतिया आबै छै, गाँव के समाज की तहरनी रहै छै तऽ सहयोगी एमे बैठा देली तऽ सहयोगी होय के कि ना चाही, सब बच्चा के पालन होय के कि ना, आय आ बढ़िया से खाना दाना खियाबे के है कि ना।
होइके चाही।
ई पिलुए वाला परस देतै।
आज हामी यो पिलुवा उलुवा वाला सब प्रश्न दै छी,
हाँ, अब डगरा है ना।
के निमन खाना खियाबै छै कि न खियाबै छै?
एकदम कहियो सरले चिउरा, कहियो खिचड़ी पचर पचर, उ न निमन खाना खियाबै।
न निमन खाना अच्छा न खियाबै छै।
आ कहियो नूने न रहलक, आ कहियो बेसिए दऽ देलक।
हाँ,
हाँ, आ कहियो बेसी मरचाइ, अब मरचाइ तऽ कहियो बेसी धरेबे न करै छै।
धरेबे न करै छै, निमन खाना बना के खियाबे न करै छै।
हाँ, आ सरजी से उ अपने खाली मोटर भुजबा भुजबा के खाइ छै।
हाँ,
हाँ, आ हमनी के पिलुआ वाला खो भाई किछो, आ सरजी से भुजबा के घीच रहल है। हाँ।
यो बालबालिकाहरूको विषय हामीले बुझिसकेका छौँ कि कस्तो खालको उहाँले कुरा गर्नुभयो कि उहाँले राम्रोसँग खाना पनि खुवाउनुहुन्न। शिक्षकजीहरू उहाँले राम्रो राम्रो खानुहुन्छ आफै पकाएर, तर विद्यार्थीहरूले राम्रोसँग खियाइरहेको छन्। र दृश्य हेरेर जो कि टोयलेटको दृश्य हेर्नुहोस् कति गन्ध दिइरहेको छ। यो भित्र हेर्न सक्नुहुन्छ तपाईँको टोयलेटको अवस्था हेर्नुहोस् कति गन्ध दिइरहेको छ। हामी सबैले बुझ्न सक्नुपर्ने हुन्छ। यो पनि टोयलेटको अवस्था हेरौँ, यो टोयलेट हेर्नुहोस्, यो हेर्नुहोस् कस्तो खालको छ, उहाँ हेर्नुहोस् कस्तो खालको यो फोहोर टोयलेट छ। तर टोयलेटहरू राम्रोसँग छैन। स्वास्थ्यको लागि बालबालिकाहरूले कस्तो अप्ठ्यारो परिरहेको होला हामी तपाईँले बुझ्न सक्नुपर्ने हुन्छ कि एउटा राम्रो व्यवस्था छैन, शिक्षकहरूज्यूको राम्रो कोटा छैन भने टोयलेटको कस्तो कोटा, उहाँहरू कहाँ टोयलेट गर्न जानुहुन्छ? कल छ यहाँ हेर्नुहोस्, यो कल कस्तो खालको छ। यो मोमेन्ट हेर्न सक्नुपर्ने हुन्छ कि हामीले कि कसरी कल चलाइरहेको होला यो बालबालिकाहरूले। यो एउटा खानेपानीको सुविधा छैन यहाँ। यति ठुलो भवन बनिसकेको छ तर एउटा राम्रो कलको सुविधा छैन। हामी सबैले बुझ्न सक्नुपर्ने हुन्छ।